नमस्कार दर्शक महानुभावहरू, आज 29 मार्च 2025 को दिन मेरो आमा नेपालबाट हङकङ घुम्न आइराख्नु भएको हुँदाखेरि म, मेरो श्रीमती पूजा राई, ठुलो छोरी प्रसन्ना राई र सानो छोरी एथिना राई हामी सपरिवार एयरपोर्ट आमालाई स्वागत गर्न तथा लिनको लागि गइरहेका छौँ। आज आमा नेपालबाट हङकङ आइराख्नु भएको हुँदाखेरि मैले कामबाट हाफ छुट्टी मिलाएर घर आई सपरिवार लिएर हामी आमालाई स्वागत गर्न एयरपोर्टतर्फ गइरहेका छौँ। आमाको ल्यान्डिङ समय भने करिब 6 बजे हुनेछ, साँझ 6 बजे। र मेरो भाइले चाहिँ नेपालबाटै प्लेनलाई ट्र्याकिङ गरेर हेरिरहेको छ र प्लेन लगभग लगभग ल्यान्ड हुन लागेको म्यासेज गरिसकेको छ। यसरी भेनबाट हामी आमालाई लिनको लागि सपरिवार हामी एयरपोर्टतर्फ लागिरहेका छौँ र हाम्रो भेन टनलभित्र छिरिसकेको छ। अब लगभग लगभग 20-25 मिनटभित्रमा हामी एयरपोर्ट पुगिसक्नेछौँ। यसरी आज आमा हङकङ पहिलोचोटि नेपालबाट आइराख्नु भएको हुँदा हामी सबैजना एकदम एक्साइटेड भएर आमालाई लिनको लागि, स्वागत गर्नको लागि एयरपोर्टतर्फ लागिरहेका छौँ। अब हामी लगभग लगभग चिङमा ब्रिज पुगिसकेका छौँ। दर्शक महानुभावहरू, यो चाहिँ हङकङको सबैभन्दा ठुलो ब्रिज हो। यो ब्रिजको माथिबाट यसरी गाडीहरू गुडिरहेको हुन्छ भने यो ब्रिजको मुनिबाट एमटिआर रेल जुन आफैमा एकदम गह्रौँ चिज हो, त्यसमा पनि हजारौँ यात्रुहरू बोकेर वारपार गर्छ, समुद्र वारपार गर्ने गर्दछ। यस चिङमा ब्रिजलाई बनाउनमा हाम्रो नेपाली दाजुभाइहरूले धेरै ठुलो योगदान गर्नुभएको छ, मेहनत गर्नुभएको छ, जसको कारण आज हामी सहज रूपमा एयरपोर्ट चेप्लाकक आवत जावत गर्न सकिरहेका छौँ। यसको माथिबाट मैले भनिसकेँ कि यसरी गाडीहरू गुडिरहेको हुन्छ भने यो पुलको मुनिबाट हजारौँ हजार मान्छे बोकेर रेल पनि समुद्र माथिबाट आवत जावत क्रस गरिरहेको हुन्छ। यस चिङमा ब्रिजको फोटो हामीले हङकङको नोटमा पनि, पैसामा पनि हामीले देख्न सक्छौँ, पैसामा पनि छापिएको छ यस चिङमा ब्रिजको फोटो। यस सुन्दर मनोरम दृश्य हेर्दै हेर्दै हामी एयरपोर्टतर्फ घुइँकिरहेका छौँ। आज आमा आइराख्नु भएको छ। हामी लगभग लगभग आज म कामबाट अलि आउन ढिला भएको हुनाले एयरपोर्ट जान पनि अलि ढिला भएको छ। मलाई लाग्छ जहाँसम्म आमालाई हामीले एयरपोर्टमा सहजै रूपमा धेरै कुराउने छैनौँ, हामी भेटाउने नै छौँ। किनभने जहाज ल्यान्ड भइसकेर पनि इमिग्रेसनमा टाइम लाग्छ, इमिग्रेसनबाट निस्किसकेपछि पनि आफ्नो लगेजहरू लिनको लागि समय लाग्ने हुँदाखेरि आमाहरूलाई निकै नै समय लाग्नेछ। अब हामी लगभग लगभग एयरपोर्ट पुगिसकेका छौँ। हजुरहरूले दर्शक महानुभावहरू, हजुरहरूले फ्रेममा देखिसक्नु भएको छ एयरपोर्टको सिन। यसरी हामी सपरिवार एयरपोर्ट जाँदैछौँ। लगभग लगभग पुगिसक्नु आँटेको छ हाम्रो भ्यान। यसरी हामी एयरपोर्टबाटतर्फ मोडिँदैछौँ। यताबाट हामी मोडिँदै मोडिँदै भ्यान पछाडि राख्ने ठाउँमा जानेछौँ। त्यहाँबाट भने हिँड्दै हिँड्दै माथि हामी एयरपोर्ट आगमनमा हामी रुङ्ने ठाउँमा हामी जानेछौँ। भिसा र प्लेन टिकट आमा र भाइ दुवैजनाको लागि भए पनि मेरो भाइको चाहिँ कारणवश हङकङ आउन नमिलेकोमा दुःख पनि लागेको छ। त्यसैले आज आमा मात्रै आउनुहुँदैछ। यसरी हामी झरिसकेर एयरपोर्टतर्फ गइरहेका छौँ। लगभग लगभग अब हामी एयरपोर्ट पुगिसकेका छौँ। त्यहाँ पुगेर हामी अब आमाको फ्लाइट आइपुग्यो कि होइन मोनिटरमा हेर्नेछौँ। त्यसपछि भने त्यही अनुसार हामी अगाडि बढ्नेछौँ। मेरो सानो छोरी पनि हजुरआमा लिन गइरहेको छ। एयरपोर्टमा डिस्प्ले गरेको चार्ट हामीले फ्लाइट चार्जहरू हेरिरहेका छौँ। यसमा आमाको फ्लाइट आइपुग्यो कि होइन भनेर यो RA 409 Kathmandu ए गेटमा 17:50 ल्यान्डिङ भइसकेको रहेछ। र अब भने हामी यहाँबाट आमा निस्किने गेटतर्फ गएका छौँ। यहाँ यात्रुहरू निस्किराख्नु भएको छ। हामी पनि आमा निस्किने प्रतीक्षामा प्रतीक्षारत छौँ।
हामी आउन अलि ढिला नै भए पनि यात्रु महानुभावहरू निस्किराख्नु भएको छ, ठ्याक्क बेलामै आइपुगेछौँ। हाम्रो प्रतीक्षाको घडी समाप्त भएको छ। आमा फाइनल्ली निस्किनु भएको छ। हामीले खदा ओढाएर आमालाई हङकङमा स्वागत गर्यौँ। दर्शक महानुभावहरू, हाम्रो ढोकभेट भयो। त्यसपछि अब भने हामी आमालाई लिएर, आमा बोकाएर आउनुभयो होला, हामी म्याकडोनल्ड रेस्टुरेन्ट जानेछौँ। म्याकडोनल्ड खाजा आमालाई खुवाउनेछौँ, हामी पनि खानेछौँ। त्यसपछि भने हामी सपरिवार घर हाम्रो साम्सेपोतर्फ हामी लाग्नेछौँ। नातिमा बज्यूको भेट भएको छ। फाइनल्ली बज्यूले नातिमालाई खेलाइराख्नु भएको छ। जुन नातिमाको भात खुलाइ कार्यक्रमको लागि बज्यू नेपालबाट आउनुभएको छ। मेरो आमा र नातिमा पनि खेलाइराख्नु भएको छ। यता भने मेरो ठुलो छोरी प्रसन्ना राई, त्यसमा मेरो श्रीमती पूजा राई, हामी सपरिवार म्याकडोनल्ड अर्डर गरेर हाम्रो अर्डर डेलिभरी हुनेमा हामी विश्वस्तका साथ प्रतीक्षारत छौँ। हवस् त दर्शक महानुभावहरू, आजको यस छोटो भिडियो मेरो आमालाई हङकङ एयरपोर्टमा हामीले रिसिभ गर्न गएको र स्वागत गरेको यस भिडियोका साथ आज यस भिडियोबाट म बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।